लगायत सम्पूर्ण अभिभावकज्यूहरूमा नमस्कार। यो विषयमा भर्ना अभियानको सन्दर्भमा अगाडि नै कुरा राखिसक्नु भएको छ। विद्यार्थीलाई झिकाउ, टिकाउ र बिकाउ तीनटा कुरालाई लगेर सबभन्दा पहिले विद्यार्थी विद्यालयभन्दा बाहिर रहनु भएन, सबैलाई झिकाउनु पर्यो र त्यसपछि यहाँ झिकाइसकेपछि यहाँ टिकाउनु पर्यो। न्यूनतम हाम्रो 10 क्लाससम्म मावि भएको हुँदा 10 क्लाससम्म निरन्तर टिकाउने प्रयास गर्नु पर्यो र यससँगै घरको बलियो आधार जग भन्ने जस्तै भोलि विद्यार्थीको लागि ठुलो भइसकेपछि यहाँबाट निस्कने अवस्थामा पनि केही न केही गर्न सक्ने खालको त्यो बिकाउको परिस्थिति, बिकाउको स्थिति सिर्जना गर्नको लागि यहाँको विद्यालयको प्रधानाध्यापक लगायत सम्पूर्ण शिक्षक स्टाफ, यहाँको अभिभावक, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष लगायतको टिम, अभिभावकज्यू, अभिभावक समितिको अध्यक्षज्यू लगायतको सम्पूर्ण टिम र सम्पूर्ण विद्यार्थी साथै अभिभावकहरूको बिचमा छलफल गर्दै यहाँ कहाँनिर कुनै विद्यार्थी नआउने बित्तिकै हाम्रो सम्बन्धित क्लासको फर्स्ट पिरियडकै सरहरूले कतिजना विद्यार्थी आए र कतिजना आएनन्, नआउनको कारणहरू पनि सोध्ने गर्नु पर्यो र विद्यार्थी जति गहिलो हुन जान्छ त्यति पढाइ उसको कमजोर हुन्छ। जति उसले चासो राखेर नियमित रूपले हाजिर रहन्छ उसको पढाइमा पनि उसको अब्बलता, उसको दक्षता चाहिँ बढ्दै जान्छ। त्यस कारणले यहाँ चाहिँ विद्यार्थीलाई सुरुमा झिकाउने, त्यसपछि टिकाउने कुरालाई निरन्तरता दिने कुरालाई ध्यान दिनुहुनेछ भन्ने लागेको छ। र यो 2083 विद्यार्थी भर्ना अभियान 2083 हाम्रो सूर्योदय मावि कैनाबाट सुरु भएको छ। यसको लागि नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घको अध्यक्ष लगायतको सिङ्गो टिमलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँबाट यही विद्यालयबाट आजकै दिनदेखि के भन्न चाहन्छु भन्दा हाम्रो सिङ्गो नलगाड नगरपालिकाका सबै विद्यालयहरूमा 15 गतेदेखि भर्ना चाहिँ सुरु गर्नुहुनेछ। यसको लागि भर्नाको लागि पनि महिनौ दिन लाग्ने छैन, 2-3 दिनभित्रैमा भर्ना पुरा गरेर पढाइतिर सुरु गर्नुपर्ने, किनभने एक हप्तालाई पनि धेरै कुराको फरक पार्छ। विद्यार्थीहरू बरालिनबाट जोगिने कुरा, नियमित पठन पाठनतिर लाग्ने कुराले निकै महत्त्वपूर्ण कुरा राख्दछ। त्यस कारणले हामीले 14 गतेबाटै भर्ना सुरु गरेर 15सम्म भर्ना सकेर 16बाट या ढिलोमा 17बाट पढाइ सञ्चालन गर्दा धेरै राम्रो हुन्छ भन्ने लागेको छ। हाम्रो शिक्षा शाखाबाट पनि हामीले सबै विद्यालयहरूलाई सूचना प्रवाह गर्नेछौँ। धेरै लामो समय ग्याप राख्नु भनेको विद्यार्थीको लागि पनि एकदमै नराम्रो कुरा हो। त्यस कारणले हामीले त्यो राम्रो कामको लागि किन गरिस् भनेर कसैले पनि यसमा क्वेसन उठाउँदैन भन्ने लाग्छ, किनभने नराम्रो गर्दाखेरि हो। जसले राम्रो काम गर्न सक्छ सबैले अझ त्यसबाट सिक्ने कुरा हुन्छ। यहीँ सूर्योदय मावि कैनाबाटै सुरु भएको हुँदा यो सूर्योदय मावि कैनाले 100मा 100% नै विद्यार्थीहरूको भर्ना हुने गराउने कुरालाई ध्यान दिनुहुनेछ भन्ने यहाँको शिक्षक स्टाफदेखि विवेक समिति, अभिभावक समिति लगायत सबैले यस कुरामा जोड दिनुहुनेछ भन्ने कुराको आशा राखेको छु, अपेक्षा राखेको छु र गर्नु पनि पर्नेछ। र धेरै विषय राख्नुभन्दा पनि यो शिक्षाको विषयमा हाम्रो सबै साथीहरूले धेरै विषयमा राखिसक्नु भएको छ। मुख्य विषय भनेको भर्ना अभियान भन्ने बित्तिकै अभियानकै रूपमा लगिसकेपछि हामीले पूर्णता त्यसलाई दिनुपर्छ। पूर्णता भनेको हाम्रो जति भर्ना हुनुपर्ने हो त्यति सबै भर्ना हुनुपर्छ। यदि विद्यालय बाहिर कोही रहेको खण्डमा यहाँहरूले नगरपालिकालाई जानकारी गराउनुहुनेछ के कारणले विद्यालय बाहिर विद्यार्थी विद्यालय बाहिर रहन पुग्यो। यो कुरालाई चाहिँ समयमा यहाँले जानकारी गरिसकेपछि समस्याको कारणको विषयमा हामीले पनि खोतलेर हामीले पनि नगरपालिकाको तर्फबाट पनि त्यसको लागि पहल लिनेछौँ, त्यो समस्याको समाधानतर्फ हामी लाग्नेछौँ र त्यो कुरो पनि समयमा पुर्याउनु हुनेछ भन्ने विश्वास राखेको छु। र अन्तमा यहाँबाट सुरु गरिदिएकोमा नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घलाई धन्यवाद दिँदै, यो सिङ्गो टिमलाई धन्यवाद दिँदै यो भर्ना अभियानले पूर्ण सफलता पाउनेछ भन्ने कुराको विश्वास र शुभकामना सहित मेरो भनाइ पनि अन्त गर्दछु। हस् त, धन्यवाद, नमस्कार।